छे लै लै हन, नमस्कार है दुखीलाल दाजु, लाल सलाम कमरेड। अनि के छ हौ तपाईँको हालखबर आजकल?
हा, तेरो दुईटा आँखाले देखिनस् को कि यी हरिबिजोग पो परिरहेछ त। लै लै कान्छा, कता हिँडिस्? यता आएर बस्न त, यहाँ मुढा नयाँ ल्याएको छु नि त म।
ए लै लै दाजु, अब यतैतिर नै बस्नु पर्यो नि त। त्यही त दाजु, म पनि भन्छु यो मर्न नसकेको हरिबिजोगले पनि दाजु लै लै यो वंशै नै पो सिध्याउने भयो क्या हो त।
हना, म पनि त्यही त भन्छु को कान्छा, ऊ अस्तिनाको भुइँकम्पले पनि मेरो त हारीबिजोकै पो बनायो हौ। मेरो तिनै तलाको घर पनि ढाडेरीमै थुपारिदियो। यो घर नहुँदा पनि कुकुरले नापाको दुःख पो पाइन्छ को कि।
ए लै लै, त्यही त दाजु, त्यसमाथि त तपाईँ त अब अपाङ्ग मान्छे, त्यही माथि यो भुइँकम्प आभासीले पनि तपाईँकै घरलाई दालदुल गरेर जाने हो त। यो भुइँकम्प आभासी पनि खत्तमै रहेछ हौ दाजु।
ऊ त्यही त भन्छु को लै लै कान्छा, हामी त देशको लागि भनेर ठुलो ठुलो युद्ध पनि गरियो, अनि अहिले आएर चाहिँ देशले पनि केही गरेन, हामी त अपाङ्ग भयो। तैपनि काजी बहादुर नापेर सुख शान्ति भयो यी।
ए लै लै हन दाजु कमरेड, यो सरकारको के कुरा गर्नु हौ। यो एका देशको सहरतिर त अहिले यो डाक्टर पनि यो पाइलट पनि यो चाहिने सबै सबै चाहिँ नक्कली पो पाउनु थालेछ हौ दाजु, के कुरा गर्नु यस्तो।
हो, म पनि त्यही त भन्छु को काजी, समाचार पनि अचेल त्यस्तै सुन्छु। म त यो सुन्दा त तिनीहरूको घाँटीमा च्याप्पै समातेर तिनै फन्का घुमाएर तिनीहरूको ढाडमा लाठीले बजार्नु मन छ को कि। अनि बाबु, नक्कली जतिलाई सक्कली बनाउनु पो मन छ को कि।
ए लै लै, त्यही त दाजु, अब यो नेता सरकार यो नक्कली डाक्टर पाइलट सबैलाई चाहिँ एउटै खाल्डो खनेर तिनीहरूलाई त्यहीँ पुरेर तिनीहरूकै च्यानमाथि फुल रोपेर त्यही फुलले चाहिँ तरुनी फकाउ फकाउ जस्तो झोक पो चल्छ त हौ दाजु मलाई त। त्यही त दाजु, हाँस पो उठेर आउँछ, रिस पनि उठेर आउँछ।
ए चुप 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 कान्छा, सरकार ऊ त्यतैबाट लुकुर लुकुर आउँदैछ।
नमस्कार है दाजु दुखीलाल, के छ नि यतातिरको खबर खाबर?
ए लै लै, अब खबर त के भन्नु र, सबै गोबर जस्तै त हो नि, अब के गर्नु अनि वरिष्ठ नेताज्यू।
छोरी प्रतिमा, एउटा बस्ने ल्याउ ल्याउ नानी।
नेताज्यू तपाईँ चाहिँ यता बस्नुहोस् त, जस्तो भए पनि नेता जस्तो मान्छे यता बस्नुहोस्, बस्नु न, भाग्यमानी हुनु नानी। ल।
लु काजी बहादुर, अनि आज कहाँबाट झुल्किस् को कि, मलाई नै भेट्न आइस को कि?
लु बधाई छ। कुरो के लुकाउनु दुखीलाल दाजु, अब चाहिने कुरो के हो भने गाविस चुनाव हुँदैछ, अब वडा अध्यक्षको लागि म पनि उठेछु। अब यसो तपाईँहरूले एक भोट दिनुहुन्छ कि भनेर माग्दै हिँडेछु।
ए लै लै, हन यो नेता जस्तो मान्छेले बिन्ती बिसाएको त सुहाएन हौ। छि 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 छि, यो मिजेको मुसा जस्तै।
लु बधाई छ। चैँले लै लै कान्छा, तैँले के भन्न खोजेको छ?
ए हे लै लै, यो राजनीतिक सिद्धान्त बोक्नेहरूलाई त मलाई त पिलित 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 लोक पखाउनु पो मन लाग्छ त मलाई त।
हन्न काजी बहादुर, कान्छाले पनि कुरा त स्याबास नै पो ल्याउँछ को कि। हन अस्तिको भूकम्पले घर गार्लाम गुर्लुम लडाउँदा त राहत दिलाउँछौँ को भन्दै आएको थिए। अहिले त बिरालोले गुहु लुकाए जस्तै गरी कता पसे हो। यो ठागारहरू अहिले त कोही पनि मुन्टिँदैनन् त काजी बहादुर।
लु बधाई छ। सबै नेताहरू एउटै कहाँ हुन्छन् र दाजु? हामी जस्तो भलाद्मी कार्यकर्तालाई ठाउँ दिँदैनन्। तर चिन्ता नगर्नु दाजु, म जति सक्छु त्यो सहयोग गर्न तयार छु। हेर्नुहोस् है, चाहिने पार्टीको झन्डा बोकेर हिँडेको पनि यतिका वर्ष भइसक्यो। अब यो गाउँको सहयोग गर्ने अवसर पनि मिलेको होइन। अब हुन त यो गाउँलेको भाग्य पनि त हुनु पर्यो।
ए लै लै, सही हो, कुरा चाहिँ सही हो। अब तपाईँको निधारमा नेता भनेर लेखेको हुनु पर्यो नि, अब निधारमा खेताला लेखेको छ अनि कहाँबाट हुनु त, होइन त दाजु?
हो,
ए लै लै,
चाहिने बधाई छ। लुलु कान्छा, म वडा अध्यक्षमा चुनिएपछि तँलाई गाविसको पिउनको जागिर मिलाइदिउँला। लै लै कान्छा, ढुक्क हो।
साह्रै भाग्यमानी पो रहेछ त काजी बहादुर त। लु अब खुसीले गएर तेरो टाउको भित्तामा बजार बजार काजी। लु लु।
ए लै लै, डढेलोबाट उम्किएको त मुर्दा, तेरो गाविसको पियोनको जागिर सागिर तँ आफै खा, यी खा तँलाई भोट। ए लै लै।
चाहिने लु बधाई छ। लै लै कान्छा त रिसाएर पो गयो त।
अन काजी बहादुर, यो लैलै कान्छाको रिस पनि छेरपाटे जस्तो उछिटिन्छ को कि तातो पो रहेछ त हन।
लु बधाई छ। चाहिने दुखीलाल दाजु, कुरो यस्तै उस्तै हो। अनि तपाईँको छोरी प्रतिमा एसएलसी पास गरिने कता पढाउने विचार गर्नु आहा?
खै साइला, काठमाडौँ जान्छु भनेर खुट्टा बुरुक बुरुक पारिरहन्छ को।
लु बधाई छ। हुर्केकी छोरीलाई कहाँ सहर पठाउनुहुन्छ? छोरी बिग्रेन है दाजु, समय खराब छ।
यो त अति भयो नि त हौ मित बाबु, के हो ठुलै भ्रष्टाचार गरियो कि क्या हो?
लु बधाई छ। चाहिने के भन्छ यो?
अब त्यो पर त मैले लैलै कान्छोलाई भेटेको थिएँ, तपाईँले सरप्दै सरप्दै हिँड्थ्यो, मलाई पनि यत्रो यत्रो आँखा फुलेर हेर्दै जाँदै थियो। त्यस्तो ठुलै भ्रष्टाचार गरेको के हो मित बाबु?
लु बधाई छ। धन्न तेरो छाला उतारेन छ। अनि तँ चाहिँ लखर लखर कतै नै स्याल चाहिँ।
है यो त अति भयो नि त हौ महामित बाबु। अब यसो हल्का हरियालीहरूसँग पनि यसो घुलमिल गर्नु परेन?
लु बधाई छ। यसरी तँलाई जीवनभरि पुगेको म पनि हेर्छु। लु त दुखीलाल दाजु, म जानु पर्यो।
काजी राजा, तेरो काम छैन को कि कहाँ हिँड्छस् को?
यो त अति भयो नि हौ काका। अनि प्रतिमा खै त?
यी यहाँ छ छोरी मेरो प्रतिमा, हेर हेर काजी। लु लु। काजी बहादुर, तँलाई मेरो छोरी प्रतिमाको पछि पछि लुखुर लुखुर नलाग भनेको होइन। त भातै खाने मान्छे पो हो कि गुही खाने कुकुर पो हो भन काजी? लु लु बहादुर।
यो त अति भयो काका, बढी ल्याङल्याङ नगर न। म तिम्रो छोरीलाई बिचट्टै माया गर्छु कि, तिमीलाई के थाहा हो काका?
हो र काजी बहादुर, हो है, मेरो छोरीसँग प्रेम गर्छस् को रे? लु लु बहादुर, गरेर देखा त। अहिले तेरो ढाडमा लाठी लाठीले बजार्छु को कि। लु लु ज्ञानी, बाटो लागिहाल त खुरु खुरु। लु लु बहादुर ज्ञानी, लु काजी जा जा।
ए बाउ, भित्र खाना बसाइरहेको छु, आगो हेर्दै गर, म पानी लिएर आउँछु है।
छोरी प्रतिमा बाटोमा जाँदा जोगिएर जानु, बाटैभरि वन बिरालोहरूले ढोकिरहन्छन् को कि। अहिले त्यसको टाउकोमा ढुङ्गाले बजार्नु मन छ को कि। मेरो रिस अहिले टुप्पीसम्म पुगोस् न।
ल ल।
आना काजी, कता हिँड्छस् को? तेरो बाटो यता होइन को कि। मेरो छोरीको पछि पछि लुकुर लुकुर नलाग भनेको होइन र बहादुर? लु लु ज्ञानी, यता फर्की त।
यो त अति भइगयो नि। म जतै बाटो गए पनि तिमीले के बाल भयो र काका? के चाहिँ हुन्छ तिमीले?
काजी त गयो त हो, प्रतिमाको पछि पछि नै पो गयो त। हाँ
एउटा गीत सुन है त। टुटुटक टुटुटक टुटुटक।
साह्रै राम्रो छ मेरै जिन्दगीमा। हो
होइन हौ, पहिला म्युजिक सुन्न अनि त्यसपछि बिस्तारै कुदेर आइहाल्छ नि गाना त।
हो, लु ओके छ त, गा गा सुनौँ न त मेरै जिन्दगीमा।
टुटुटक टुटुटक हिरो दाइले किनेको पल्सर बाइक लाखमा उठी उठी चलाउँछ, सिट छैन चाकमा, ह्यान्डल स्यान्डल मोडेर बोकाको कान्छा एक्सिलेटर दबाएर गर्दछन् राइडर जाँदछन् हुइकेर आउँदा केटी च्वाक्क
ए ल राम्रो छ, लु गाउँदै हिँड्, ल गा गा हिँड्ने हो मेरै जिन्दगीमा, नाच्दै गाउँदै ल।
मोटरसाइकल माथि राख्दछन् सब।
सही हो गीत चाहिँ मेरै जिन्दगीमा।
हन टुक्रे टलकमान जोकर दुई हन ख्याताला पो हिँड्यौ को कि?
होइन हौ काक्स, माथि बारीमा हिँडेको नि आफ खानु आजै मात्र कट्टु फुकालेर।
हे काक्स कहाँ टुक्रे टुक्रे भनेर टुक्राज भन्नु न आउँदैन। ए मेरै जिन्दगीमा।
हन काजी टुक्रे भन्दा तँलाई रिसै पो उठ्छ को कि?
अन्त झोक चल्ने भनेको यति बेला त हो, कट्टु फुकालेर।
हो है काजी, जसले 3 महिनासम्म नुहाउँदैनन् त्यसकै नाम टलकमान है। लु लु काजी बहादुर दुई, मेरो एउटा काम गरिदेऊ गरिदेऊ लु लु।
कस्तो काम हौ काका, अलिअलि सुँगुरलाई चारो खोजिदेऊ भन्ने त होइन होला नि, होइन? त्यस्तो काम भयो त फेरि ज्यान गए मरिगए सास फुत्के पनि गर्दैन नि काका मेरै जिन्दगीमा।
हन धेर नबोल्न टुक्रे काजी, कुरा त्यस्तो होइन के, मेरो छोरीको पछि पछि त्यो चोर डाका परवेशे गएको छ, बा केही पो गलिहाल्छ कि भनेर यसो चियाएर आइज त बाबु। लु लु जाजा राजा।
हेट्टेरिका काका, झन् त्यो काम त आन्द्रामा किरा परे पनि गरिँदैन हौ मेरै जिन्दगीमा।
त्यसो नभन्न काजी, म तँलाई मिठाई खाने 50 रुपियाँ दिन्छु नि त। लु आइज आइज, त्यति गर्दैन बाबु। लु त
होइन यो पैसा नक्कली हो कि सक्कली हो? अचेल त जमाना खराब छ, सबै कुरा नक्कली आउँछ भन्छन्, बाह्य पनि नक्कली गाठे मेरै जिन्दगीमा।
होइन नक्कली चाहिँ होइन, यो सक्कली नै हो। म मकमक बास्नाबाट थाहा पाइहाल्छु नि कट्टु फुकालेर।
काजी, पैसा त सक्कली नै हो नि, बरु त्यो परवेशले पो बिगार गरिहालेछ भने पो त्यसले त्यसको घाँटीमा च्याप्प समातेर घिसार्दै ल्याउ ल्याउ बाबु। लु लु जाऊ जाऊ ज्ञानी दुई लु लु।
च्याप्प समातेर ल्याउन चाहिँ सक्दैनौँ होला कि काका, तर गएर हेरेर बुझेर पत्ता लगाएर सुँगेर टाकटुक सबै काम सकेर चाहिँ आइहाल्छौँ काका, ढुक्क बस्नुहोस्।
हस् त प्रतीक्षामा रहनु होला काका, कट्टु फुकालेर।
हस् त, गुड नाइट काका, बाई बाई। ल।
गाउँको जोकर दुई भए पनि काम चाहिँ गर्छन् है आराएपछि यिनीहरूले पनि। लु।